स्वर्गीय प्रतिमा राना मगर, यो अक्षयकोष अभियानका अध्यक्ष तथा यस कार्यक्रमका सभापति महोदय,
साइन गरिदिनु,
विशेष अतिथिको रूपमा यसै विद्यालयका प्रधानाध्यापक, त्यसै गरी यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस अभियानका अभियन्ता, यस कार्यक्रममा धेरै अभियन्ताहरू हुनुहुन्छ, त्यसमध्ये पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रा भूतपूर्व विद्यार्थी भाइ सुमिन्द्र सिंह ठकुरी लगायत सम्पूर्ण पृथ्वी माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थीहरूको सबै अभियन्ताहरू, यहाँ उपस्थित हाम्रा अतिथि पाहुनाहरू लगायत सम्पूर्ण विद्यार्थी नानी बाबुहरू, आज हामी हाम्रो विद्यालयमा एउटा अत्यन्तै महत्त्वपूर्ण क्षणमा उपस्थित छौँ।
साइन गरिदिनु। अहिले पछि ल्याएपछि।
यो कार्यक्रमलाई आयोजना गर्नको लागि स्वर्गीय प्रतिमा राना सँगसँगै पृथ्वी माविमा अध्ययन गर्ने तमाम भूतपूर्व विद्यार्थी भाइ बहिनीहरूको महत्त्वपूर्ण हात रहेको छ। म ती सम्पूर्ण भाइ बहिनीहरू भर्खरै सुमेन्द्र बाबुले सहयोग गर्ने व्यक्तित्वहरूको नाम पढेर सुनाउनु भयो। त्यो लिस्टमा एक दुईजना नाम बाहेक सबै विद्यार्थीहरू पृथ्वी माविबाट उत्पादन भएका, यसै विद्यालयमा पनि अध्ययन गरेर पछि पृथ्वी माविमा जानुभएका विद्यार्थीहरू रहेको यो टिमलाई र उहाँहरूको यो महत्त्वपूर्ण जुन काम छ, महत्त्वपूर्ण एउटा चाहिँ उद्देश्य जुन उहाँहरूले लिनुभएको छ, त्यसप्रति अत्यन्तै गर्व महसुस गर्दै पुनः यो अभियानमा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यसभन्दा अगाडि पृथ्वी माविमा अध्ययन गर्ने एकजना कलाकार बहिनी बिना थापा, जसले पृथ्वी माविलाई उच्च मावि बनाउने सिलसिलामा विद्यालयले राखेका विभिन्न कार्यक्रममा सहभागी भएर आफ्ना नृत्यहरू, गीतहरू प्रस्तुत गर्दै हामीले मुसिकोट र बडागाउँका विभिन्न ठाउँमा भ्रमण गरेका थियौँ चन्दा सङ्कलनको लागि। तिनको अचानक काठमाडौँमा दुर्घटना भयो र एउटा हामीले यस भेगकै एउटा दुःख लागेको छ र त्यसै बेला पनि सँगसँगै अध्ययन गर्ने विद्यार्थी भाइहरूले बहिनीहरूले उनको नाममा पृथ्वी माविमा 3 लाख बराबरको आर्थिक सङ्कलन गरेर त्यो विद्यालयमा उनको नाममा एउटा अक्षय कोष खडा गरेको छ। त्यही टिमले दुर्घटनावश हाम्रो चेली, हाम्रै छोरी, मेरो व्यक्तिगत रूपमा नाता भन्ने हो भने मेरो साडु भाइको छोरी मेरो सालीको छोरी, हाम्रै छोरी, एउटा कुशल, एकदम कुशल, एकदम अनुशासित छोरी, घर व्यवहार गर्नेमा, चलाउनेमा, घरको सबै अभिभारा, यद्यपि घर परिवारमा उसको बाबा ऊ सानै हुँदाखेरि मृत्यु भएको हो, त्यसपछि आमाको मायामा छत्र छायामा ती नानीहरू हुर्केका र प्रतिमा एसएलसीसम्म यहीँ पढेपछि अरू अध्ययनको लागि आफ्नो घरमा गइन्, गलकोट बाँसखोला। त्यहीँबाट उनले आफ्नो अध्ययन अगाडि बढाइन् र घरमा अत्यन्तै कुशल छोरी चेली, जसले त्यो घरलाई एउटा उचाइसम्म पुर्याउन सहयोग गर्यो। मलाई यो कार्यक्रमबाट यो विद्यालयमा अध्ययन गर्ने हाम्रा चेलीहरू, हाम्रा छोरीहरू पनि त्यस्तै खालको कुशल व्यवहार घरमा गरून्, यो कार्यक्रमले त्यो एउटा शिक्षा नानीहरूले पाउन् भन्ने मैले आशा राखेको छु। र यो कोष खडा गर्नको लागि त्यो अभियानमा थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ। त्यसमध्ये सुमेन्द्र सिंह ठकुरी, हामीले शङ्कर बाबु भन्छौँ गाउँमा, नेपाल सरकारको एउटा कर्मचारी, नेपाली सेनामा सेवा गर्ने भाइले आफ्नो ड्युटी महत्त्वपूर्ण स्थानमा हुँदाहुँदै त्यसबाट पनि समय निकालेर बडागाउँका, मुसिकोटका सबै विद्यार्थीहरूलाई, साथीहरूलाई एक ठाउँमा ल्याएर यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका रहेको छ। मलाई उहाँले यसको बारेमा केही कुराहरू सोध्नुभयो। म पृथ्वी माविको भूतपूर्व विद्यार्थी शिक्षक भएको नाताले यो रकम के गर्ने होला, कहाँ राख्ने होला भनेर मलाई व्यक्तिगत रूपमा सोध्नुभयो। मैले मेरो विचार प्रकट गरेँ। पृथ्वी मावि आर्थिक अवस्थामा निकै अगाडि छ यो डाँडाकै स्कुलमा, मलाई जहाँसम्म जानकारी भएसम्म धेरै रकम उसको नाममा ब्याङ्क खातामा जम्मा छ, सम्पन्न छ। त्यसको तुलनामा हाम्रो विद्यालय केही कमजोर छ, शैक्षिक स्तरमा कमजोर छैन, आर्थिक अवस्थामा कमजोर छ। यदि हुन्छ भने समितिहरूसँग राय सल्लाह गरेर त्यो पैसा जे जति हुन्छ त्यो यो विद्यालयमा राख्न पाए कस्तो हुन्थ्यो होला। किनभने प्रतिमा राना यो विद्यालयको पनि भूतपूर्व विद्यार्थी हो, कक्षा 6 देखि अध्ययन गरेकी हुन्। त्यस कारणले गर्दाखेरि यसमा हामीले चाहिँ सहयोग पुर्याउँदा पनि उनको सम्मान हुन्छ भन्ने मैले विचार प्रकट राखेँ। अब कतिपय कुराहरू उहाँले अरूसँग पनि सोध्नुभयो होला, सोध्नु पनि पर्छ, यो महत्त्वपूर्ण एउटा काम हो, एक्लै गरेर नहुने। त्यसले गर्दाखेरि उहाँले यो विद्यालयलाई माया गरेर, उहाँ यो विद्यालयको भूतपूर्व विद्यार्थी पनि हो, त्यसले गर्दाखेरि अहिले विद्यालयलाई केही 1,80,000 रुपियाँ रकम थोरै भए पनि यसले केही टेवा चाहिँ पुर्याउनेछ। प्रधानाध्यापकज्यूले भर्खर आफ्नो धन्यवाद मन्तव्यमा विभिन्न विधाहरूमा छुट्याएको रकमले यो विद्यालयमा अध्ययन गर्ने, एसईई उत्तीर्ण भएर जाने र यो विद्यालयमा अनाथ भएका, अनाथको रूपमा विद्यालयमा भर्ना भएका, जसको बा आमा सानैमा गुमाउनु पर्यो या आमा गुमाउनु पर्यो या बाबा गुमाउनु पर्यो, जसको आर्थिक अवस्था कमजोर छ, त्यस्ता विद्यार्थीहरूलाई पनि सम्बोधन गरेको छ। यो असाध्यै राम्रो काम गरेको छ। र यसै कुरामा मैले एउटा थोरै कुरा जोड्न चाहेँ। मान्छे हामी।
सबै जन्मेका छौँ, अहिले हामी यहीँ सबैजना उपस्थित छौँ र एकपटक हामी मर्ने हो, यो पक्का पक्की हो, 100% हो। त्यसको बारेमा चिन्ता गरिरहनु पर्ने छैन। जीवनमा मान्छे जन्मने एकपटक हो, मर्ने एकैपटक हो। तर एउटा बेलायती एउटा साहित्यकार, मैले उहाँको नाम भर्खरै बिर्सेँ, उनले एउटा लेखमा भनेका छन्, कोही कोही मान्छे दुई पटक मर्छ भनेका छन्। मान्छे एकै पटक मर्ने हो, तर कोही कोही मान्छे दुई पटक मर्छ भनेका छन् उनको लेखमा। त्यो दुई पटक मर्ने मान्छे उनले कसरी भनेका छन् भने, जसले आफू मानव भएर मानवको धर्म, मानवप्रति गर्ने व्यवहार, आफू बसेको घर, समाज, इष्टमित्र, साथीभाइ आदिको जसले हित गर्दैन, समाजको हित गर्दैन, समाजको बारेमा सोच्दैन, इष्टमित्रको बारेमा सोच्दैन, साथीभाइको हितको बारेमा सोच्दैन, त्यो एकपटक जिउँदै मर्छ अरे। एकपटक मान्छे जिउँदै मर्छ अरे, जो मान्छेले समाजको लागि केही गर्दैन, र एकपटक त वास्तविक रूपमा नै मर्छ। र यसरी त्यो भनाइले के देखाउँछ भने, हामी मान्छे भएको नाताले, मानव भएको नाताले हामी बाँचुन्जेलसम्म केही न केही काम समाजले हामी पछि, हाम्रो चाहिँ जीवन समाप्तिपछि पनि समाजले चाहिँ सम्झिरहने केही कामहरू हाम्रो समाजको लागि गर्नुपर्छ भन्ने धारणा हो। र अब म धेरै कुराहरू नगरिकन म हाम्रो छोरी प्रतिमा राणाको होला धेरै इच्छा आकाङ्क्षा थिए होलान्, 30 वर्षको एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा उनले आफ्नो प्राण त्याग गरिन्, हामीबाट बिदा भइन्। र यो तस्बिर हाम्रो अगाडि छ। उनका इच्छा आकाङ्क्षाहरू पक्कै पनि बाँकी रहेका कामहरू हामीले पुरा गर्नेछौँ। तीमध्ये एउटा मात्रै काम पनि नानी बाबुहरूले गरिदिनु भयो भने पक्कै पनि तिनका आशाहरू, इच्छाहरू पुरा हुनेछन्। मान्छे पढेर मात्रै ठुलो मान्छे हुने होइन, मान्छेको व्यवहार सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। पढे लेखेको मान्छेले पढे लेखेको जस्तो व्यवहार हामीले गर्नुपर्छ। हाम्रा नानीहरूले आफ्नो घर, आफ्नो चाहिँ समाज, आफ्नो चाहिँ साथीभाइ, आफ्नो विद्यालय, आफ्नो बा आमाको नाम राख्नेछन्, आफ्नो प्रगति गर्नेछन्। आजको यो कार्यक्रमबाट हामीलाई सबैलाई त्यो पाठ, त्यो चाहिँ एउटा चाहिँ अठोट, एउटा प्रतिज्ञा, त्यो चाहिँ हामीले आज लियौँ। र अन्तमा यो अभियानकर्ता हाम्रो कुमेन्द्र भाइ लगायत सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट, म मेरो परिवारका सदस्यहरूको तर्फबाट, त्यसै गरी विद्यालयको तर्फबाट, व्यवस्था यो शिक्षक अभिभावक सङ्घको अध्यक्षको हैसियतले म सबै परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र विद्यालयले पनि यो थोरै भाने रकम जुन प्राप्त गरेको छ, यसको सही ढङ्गले सही सदुपयोग गरेर यथार्थमा त्यो विद्यार्थी वास्तवमै एउटा चाहिँ पिछडिएको, वास्तवमै गरिब, वास्तवमै चाहिँ उसलाई त्यो रकमको असाध्यै महत्त्व लाग्ने खालका विद्यार्थीहरूलाई यहाँहरूले छनौट गरिदिनु हुनेछ। त्यो छनौट भएको विद्यार्थीबाट पनि उसलाई हाँसेको, उसलाई खेलेको, उसको प्रगति भएको देख्न पाउनु पनि प्रतिमा राणाको आत्माले शान्ति पाउनुहुनेछ भन्ने आशा राख्दै म पुनः विद्यालयलाई लगायत अभियन्ताकर्ताका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक नमस्कार गर्दै म बिदा हुन्छु। धन्यवाद।